त्यो ठक्क त्यो मोमो छैन भाइ, यो हाम्रो माबौद्धमा पाउँछ नि मोमो, थाहा छ नि, याद गर्नुभयो, वीर हस्पिटल अगाडि माबौद्ध मोमो, त्यो फुत्त यस्तो गर्थ्यो कि त्यो मोमो पकाउने ढक्कन यस्तो गर्थ्यो नि, खुइँ बाफ आउँछ नि त्यो स्टिम, त्यो नाकबाट जान्थ्यो भाइ मसँग। हे भगवान्, मोमो मात्रै खानु पाए पनि हुन्थ्यो। त्यो क्षण मसँग छ नि भाइ, होइन? त्यस्तो दुःख पाएर आएको म यार, होइन? एडिक्सन क्लिन हुनको, क्लिन हुन्छ है भने अब म जिन्दगीभर, होइन, चाहिँ म नसा चाहिँ छोड्ने प्रोसेसमा चाहिँ हुन्छु भनेर म त्यसरी आएको मान्छे हो नि त भाइ। आँखाभरि आँसु पार्दै आएको मान्छे हो नि त म भाइ, होइन? भनिहालेँ नि मैले, यस्तो घनघन ज्वरो आउँथ्यो, पानीले भिज्थ्यो भाइ, विड्रलै हुन्थ्यो। 1.5-2 वर्षसम्म त हामी क्रोनिक एडिक्टको त विड्रल हुन्छ भाइ, एउटा सिटामल अलिकति पानी भिज्यो भने ज्वरो आउने हुन्छ भाइ, सिटामल पनि खाने पैसा हुन्थेन क्या भाइ, होइन? आज भगवान्लाई thanks God, यहाँसम्म त बनाइदिनु भयो यार, चार पाँचजना ल आउनुहोस् दिदी यार, तपाईँको छोराहरू छोरी ल्याउनुहोस्, होइन? ल 4-5 हजार रुपियाँमा ट्रिटमेन्ट गर्ने मान्छेले यार 3 लाख 4 लाख लिन्छ ड्रगको ट्रिटमेन्ट गर्न यार, 50,000 लिन्छ। हाम्रो त यार, म त कहाँ यार, मेरो भाइहरू अहिले त्यहीँ बसेको भाइहरूले छ सातजनाले गएर रिह्याब खोलिसक्यो यार। यार भाइ, त रिह्याब खोल्नु राम्रो कुरा हो, पैसा तैँले कमाउने भन्ने इन्टेन्सन चाहिँ नगर है पहिला सुरुमा, होइन? तैँले भनेको पहिला कमाउने भनेको मान्छे कमाउने हो बाबु, होइन?
सेवाको भावना।
त पैसा कमाउनलाई गर्छस् भने नगर यो काम। त्यसले तँलाई परिपक्व बिस्तारै बनाउँदै लान्छ। तैँले घरको अर्को विश्वास जित्नु नै तैँले दिनमा 1000 रुपियाँ 2000को ड्रग खान्थिस् भाइ, महिनामा 60,000 तेरो ऊ भयो भाइ, लस भयो। आमाको त त्यो सेभिङ भयो नि त बिचरा। घरमा दुई क्वार्टर रक्सी खान्थे भोड्काले, ल दुई क्वार्टर भोड्काको ल भाइ कति अहिले 500 हजार त पर्छ नि, एउटा जडाले 30,000 रुपियाँको भयो होइन, 30,000को सेभिङ भयो होला। ल 5,000 ल्याएर रिह्याबलाई ल डोनेसनै जस्तो भयो भने दियो भने पनि पाप लाग्दैन तपाईँहरूलाई। त्यो कुरामा म छु, आउनुहोस्, होइन, तर चिट गरेर नआउनुहोस्। रिह्याबमा राख्नलाई पनि फेरि धेरै कुरा विचार गर्नुपर्ने छ भाइ, इन्टरनल पनि एक्सटर्नल कुरा पनि के भाइ, होइन। राखिदिन्छौँ हामी, जिम्मा लिने मान्छे नै हुँदैन, होइन। फोहोरमा डस्टबिनमा फोहोर फाल्छ नि, होइन, फाले जस्तो रिह्याब भनेर राख्ने ठाउँ, मान्छे राख्ने, जङ्की राख्ने ठाउँ भन्छ कि अथवा खाने जडिया राख्ने ठाउँ भन्छ, राखिदिन्छ, आउँदै आउँदैन, फ्यामिली नै आइदिँदैन। मान्छेलाई रक्सी धेरै खानेहरूको कोही लिभर खत्तम भइसकेको हुन्छ, कसैको किडनीको प्रब्लम हुन्छ, कसै लागु औषध खानेको ब्लडमा प्रब्लम हुन्छ, ब्रेनमा प्रब्लम हुन्छ, होइन, एब्सेस भइरहेको हुन्छ, होइन। अनि त्यहाँ छ के रिह्याबको मान्छेलाई राति मान्छे भागिदिरहेको हुन्छ, त्यहाँ छ के दुःख, त्यहाँ छ के दुःख फेरि रिह्याबको मान्छेलाई काम गर्नलाई के।